रुकुम पश्चिममा 23 वर्षीय युवकसँग प्रेम सम्बन्धमा रहेकी 49 वर्षीय महिलाको ज्यान लिइएको छ। विवाहको प्रस्ताव गरेपछि प्रेमीले नै ती महिलाको ज्यान लिएका हुन्। मृत्यु हुनेमा सानोभेरी गाउँपालिका 4 लामचौरकी सुशीला मल्ल रहेकी छिन्। प्रहरीका अनुसार सुशीलाको उनकै प्रेमी चौरजारी नगरपालिका 11 माथिल्लो सर्केना बस्ने प्रेम मल्लले हत्या गरेका हुन्। प्रेमले साउन 22 गते दिउँसो 12 बजीतिर सुशीलाकै कोठामा फलामको तावा, सिलौटा लगायतका घरेलु औजारको प्रयोग गरी घाइते बनाएर घाँटी थिचेर हत्या गरेको प्रहरीले जनाएको छ। अनुसन्धानमा खटिएका प्रहरीका अनुसार प्रेम र सुशीला 1.5 वर्ष अघिदेखि प्रेम सम्बन्धमा थिए। युवक अविवाहित हुन् भने महिला भने विवाहित थिइन्। सुशीलाका 3वटा छोरा छन् भने श्रीमानको 18 वर्ष अघि नै मृत्यु भइसकेको छ। एकल महिला रहेकी सुशीला माताको नामले समेत परिचित रहेकी थिइन्। प्रेम र सुशीला बीच 1.5 वर्ष अघि जाजरकोटको रिम्ना मेलाबाट चिनजान भई नम्बर आदान प्रदान भएको थियो। बेला बेला भेटघाट भइरहने हुँदा उनीहरूको सम्बन्धबारे अन्यलाई पनि थाहा हुँदै गयो। साउन 21 गते प्रेम सुशीलालाई भेट्न चौरजारीबाट लामा चौर पुगेका थिए। सो राति प्रेम सुशीलाकै घरमा बसेको प्रहरीको भनाइ छ। बिहानै प्रेम रिम्ना बजार गएर दिउँसोभरि घुमफिर गरेको देखिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। फेरि साँझ प्रेम सुशीलाकै घरमा आएर बसे। त्यो रात सुशीलाले प्रेमलाई अब सबैलाई थाहा भएकाले आफूलाई अप्ठ्यारो भइसकेको भन्दै विवाहको प्रस्ताव गरिन्। सुशीलाको प्रस्तावपछि अत्तालिएका उनले हत्या गर्ने योजना बनाए। घटना पश्चात प्रेमले सुशीलाको मोबाइल समेत साथमा लिएर आफ्नो घर चौरजहारी फर्केको पाइएको छ।